अमरसिंहबाट बिहान 5:30 बजेबाट लाइनमा बसिरहेको छु। एउटा खुट्टाको माजु एउटा खुट्टा हिँड्न सक्दैन।
हजुर।
यसकै वैशाखी साराले बिहानबाट लाइनमा बसिरहेको छु म।
हजुर। कति बजे आउनुभएको बिहान चाहिँ?
7 बजे।
7 बजे। 83मा पर्नु भएको छ भन्नुभएको छ, पाउनुहुन्छ?
पाउनु खै पाइन्छ भन्ने आश छ हजुर।
आश छ।
प्रेसर सुगर छ, ढल्न सक्छु, पाइन्छ भने बस्छु, नत्र चाहिँ नि हिजो पनि त्यसै भयो, गएँ पाइएन।
हजुर।
आज के हुन्छ बलरामजी भनेर भनेको, आज 260 बाँड्छ, तपाईँले पाउनुहुन्छ भनेर भन्नुभएको छ।
हिजो पाएन, अनि आज बिहान 5 बजी आएको।
केन्द्रमा मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ, स्थानीय सरकार छ।
स्थानीय तह।
यिनीहरूले पहल गर्नु पर्यो नि। राज्यको सेवा सुविधा तलब भत्ता खाएर चाहिँ जनताको करबाट पालिएका मान्छेले जनताको समस्या समाधान गर्नु पऱ्यो कि परेन? यहाँ टाउकाको मूल्य तोक्ने र तोकिनेहरू मिलेर सरकार चलाएको छन्।
हजुर।
देश र जनताले के पायो भन्नुहोस् त?
हजुर।
भइरहेको नेपाल हिन्दू राष्ट्र फालेर, राजा फालेर यी गणतन्त्रवादी नेताहरूले त्यहाँ देश र जनताको लागि के गरे?
टाइम्स पार्टी टिभी एक्सक्लुसिभमा। नमस्कार दर्शकवृन्द, यति बेला हामी टाइम्स पार्टी एक्सक्लुसिभको यो क्रममा रहेका छौँ। हामी अहिलेको परिस्थितिमा नेपालमा एलपी ग्यास को चाहिँ यो खड्किएको अवस्था रहेको छ र अभावको अवस्था रहेको छ। र यति बेला हामी विभिन्न नेपालका ठाउँमा चाहिँ ग्यास वितरण गर्ने भन्ने कुरा चाहिँ यो सूचना जारी गरिसके पश्चात नेपाल सरकारले सिडिओ कार्यालयले तत्पश्चात विभिन्न ठाउँमा र पोखरामा हामी छौँ र यहाँनिर देखिरहनु भएको छ यो ग्यास उपभोक्ताहरूको चाहिँ यो लाइन हो र आज ग्यास पाइन्छ भन्ने चाहिँ धेरै आशावादी हुनुहुन्छ यहाँको उपभोक्ताहरू र सूचना जारी गरिसकेको अवस्था रहिरहेको छ र सीमित मात्रामा चाहिँ सङ्ख्यात्मक हिसाबले ग्यास वितरण गर्ने भनिसके पश्चात नेपाल सरकारले यति बेला आम उपभोक्ताहरू यति बेला लाइनमा हुनुहुन्छ र हामी पनि उपभोक्तालाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले सूचना, सही सूचना पढेर हेरेर मात्र तपाईँहरू आउनुहोला, दुःख नपाउनुहोला, किनभने धेरै टाढाबाट आउनु भएको छ यहाँनिर एउटा ग्यासको निम्ति। त्यस कारणले गर्दाखेरि पनि हामी यो सचेतना र यो सूचना पनि जारी गर्छौँ र हामी यति बेला timesparty.com को एक्सक्लुसिभ सोमा छौँ, हामीसँग रहनुहोला। केही हामी यहाँसँग कुराकानी गर्छौँ र आम उपभोक्ता पनि हुनुहुन्छ, सँगसँगै हामी यहाँ उपभोक्तासँग पनि कुराकानी गर्छौँ र डिपोबाट के कुरा आइरहेको छ उहाँसँग पनि हामी कुराकानी गर्छौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, यति बेला उपभोक्ताहरू निकै नै मारमा परेको अवस्था छ, किनभने यो पछिल्लो क्रममा एलपी ग्यास अभावका कारण चाहिँ देशव्यापी रूपमा चाहिँ छ। तर पनि सरकारले चाहिँ सस्ता गर्नका लागि विभिन्न निकायसँग समन्वय गरेर विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरिरहेको छ र गण्डकी प्रदेशको राजधानी पोखरामा हामी यति बेला छौँ। केही उपभोक्ताहरू हुनुहुन्छ यहाँ ग्यासको लाइनमा बसिरहनु भएको छ बिहान 5 बजीदेखि। एकजना साथी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार, तपाईँको शुभ नाम चाहिँ?
हजुर नमस्कार, मेरो सुभाष विक।
सुभाष विक। कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ बागलुङ पर्छ। म चाहिँ यहाँ अमरसिंह बस्छु।
हजुर।
अमरसिंहबाट बिहान 5:30 बजेबाट लाइनमा बसिरहेको छु।
हजुर।
एउटा खुट्टाको माजु एउटा खुट्टा हिँड्न सक्दैन।
हजुर।
यसकै वैशाखी साराले बिहानबाट लाइनमा बसिरहेको छु म।
हजुर। जस्तै अपाङ्ग अनि असहायहरूलाई चाहिँ छुट्टै तरिकाले चाहिँ वितरण गर्ने भनेको छ सरकारले पनि, जिल्ला प्रशासन कार्यालय पनि, त्यतातिर तपाईँले बुझ्नु भएन?
त्यता बुझेन मैले। अब यहाँ फेरि अब अपाङ्ग भए जस्तो भए पनि उही लाइनमा लाग्ने भन्नुभएको छ।
ए भन्नुभएको छ।
हामी जस्ता अपाङ्गहरूलाई त नसक्नेहरूलाई त अगाडि नै दिए पनि केही फरक पर्दैन थियो, तर लाइनमा राख्नु भएको छ।
हजुर।
बिहान 5:30 बजेर केही नखाएर 5:30 बजे आएर यहाँ लाइनमा बसिरहेको छौँ।
हजुर। तपाईँ चाहिँ बिहान 5:30 बजे आउनुभयो,
हजुर
अब ग्यास पाउनु होला भन्ने गरेर उपभोक्ताहरूले पनि भनिरहनु भएको छ,
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ सरकारलाई?
होइन भन्न के भन्ने, हामी जस्ता यस्ता अपाङ्गहरूलाई त ग्यासको अघि चाहिँ दिए हुन्थ्यो, पालोमा लाइनमा नकुराएर भन्न चाहन्छु मैले। भन्न त अब पालो कुरेपछि दिन्छु भन्नुभएको छ भन्नलाई होइन, अब कुराम पालो।
दर्शकवृन्द, यहाँनिर थुप्रै आम उपभोक्ताहरूमध्ये मेरो पृष्ठभूमि देख्नुभएको छ, यहाँनिर एकजना बहिनी हुनुहुन्छ, बाबु नानु बोकेर आउनु भएको छ ग्यासकै लागि भनेर। कति महिनाको हुनुभयो?
6 महिना।
6 महिना। कहाँबाट आउनुभयो तपाईँ?
पृथ्वी चोकबाट।
तपाईँको नाम चाहिँ के?
फुलमाया परियार।
फुलमाया परियार। ग्यास लिन आउनुभयो?
हजुर।
कति नम्बरमा पर्नु भएको छ यहाँ?
83मा।
83। पाउनुहुन्छ?
पाइन्छ होला नि।
तपाईँ आफैले ल्याउनु भयो कि श्रीमानले ल्याउनु भयो ग्यास चाहिँ बोकेर?
भेनाले बोकेर ल्याइदिनु भयो।
ए, बोकेर ल्याइदिनु भयो। कति बजे आउनुभएको बिहान चाहिँ?
7 बजे।
7 बजे। योभन्दा अगाडि पाउनु भएको थियो कि थिएन ग्यास?
पहिला त अब दोकान दोकानबाट लैन्थ्यो।
हजुर,
लैन्थ्यो, अहिले दोकानहरूमा पनि छैन अरे।
छैन।
त्यही भएर डिलरमै आएको।
अब बिहान तपाईँ आउनुभएको छ, जस्तो अब यहाँ के भन्नुहुन्छ सञ्चालकहरूले अथवा डिपोका चाहिँ व्यक्तिहरूले चाहिँ तपाईँले ग्यास पाउनुहुन्छ कि पाउनु, 83मा पर्नु भएको छ भन्नुभएको छ, पाउनुहुन्छ?
पाउनु खै पाइन्छ भन्ने आश छ के अब।
आश छ।
हजुर।
दर्शकवृन्द, विभिन्न उपभोक्ताहरूको चाहिँ आम उपभोक्ताहरूको एउटै माग छ, सहज रूपमा ग्यास पाइदियोस् भन्ने चाहिँ अपेक्षा हो। र हिजोको दिनमा आधा सिलिन्डर पाइएको थियो, अब पूर्ण रूपमा चाहिँ पाउने भन्ने आशा भरोसाका साथ पछिल्लो क्रममा अभाव खड्किएको अवस्था रहिरहेको छ। र नेपाल सरकारले पनि विभिन्न डिपोहरूमा चाहिँ सूचना जारी गरिसकेको छ। आजको दिनमा विभिन्न ठाउँमा, नेपालका चाहिँ विभिन्न ठाउँमा ग्यास डिपोबाट चाहिँ ग्यास वितरण कार्य अगाडि बढिरहेको छ। र यसलाई आम उपभोक्ताहरूको पनि केही गुनासाहरू रहिरहेका छन्। एकजना बुवा हुनुहुन्छ, धेरै टाढाबाट आउनु भएको छ। कहाँबाट आउनुभयो तपाईँ?
म दोबिल्ला, लामातारा दोबिल्लाबाट आएको।
दोबिल्लाबाट। तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो मेघनाथ पौडेल।
मेघनाथ पौडेल।
हजुर।
कति बेला आउनुभएको छ यहाँ?
म बिहान 9 बजे आएको सर।
9 बजे आउनुभयो।
हजुर।
ग्यास तपाईँ कति नम्बरमा पर्नु भएको छ?
168 नम्बरमा परेको छु।
168।
हजुर।
के छ, ग्यास पाइन्छ भन्ने चाहिँ छ?
अब 260 आउँछ वितरण गर्छ भनेको छ, त्यसैको आशले हिजो पनि बसेँ, हिजो पाइनँ, अनि आज पनि बसिरहेको छु।
हजुर हजुर, बसिरहनु भएको छ। तपाईँ के गर्नुहुन्छ पेसाले?
पेसा व्यापार गर्ने थिएँ, अहिले बुढेसकाल लाएर 2 वर्ष भयो छोडेँ।
ए, छोड्नुभयो अहिले।
हजुर।
घरमा परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा छोरीहरू छन्, छोरीहरू बिहा भएर गयो, छोरा छ पढ्छ, बुढाबुढी मात्रै छौँ अहिले।
तपाईँ उमेरले कति वर्ष हुनुभयो?
अहिले 61 वर्ष भयो सर।
61।
हजुर।
61 वर्षको उमेरको यहाँनिर ग्यास सिलिन्डर बोकेर आउनु भएको छ।
बोकेर आएको छु।
छोराछोरी नाति नातिलाई साधन छैन।
साधन छैन सर मेरो, साधन छैन।
छोराछोरी नाति नातिनालाई पठायो भने हुन्थ्यो नि, होइन र?
नाति नातिना छोराको बिहा भएको छैन, छोरीहरू आफ्नो घर गए, टाढा टाढा छन्।
हजुर हजुर,
अब म आफै ग्यास सिलिन्डर बोकेर माइक्रो बसमा हालेर लिएर आएको।
ए हजुर।
हजुर।
यहाँ पाइन्छ भनेर चाहिँ कहाँ सूचना पाउनुभयो तपाईँले?
यो टिकटकमा हालेर रहेछन् र यहाँ सामाजिक सञ्जालबाटै थाहा पाइयो।
ए, सामाजिक सञ्जालबाट थाहा पाउनु। अब तपाईँ बिहानबाट आउनुभयो, धेरै टाढा, यहाँका उपभोक्ताहरूमध्ये धेरै टाढाको चाहिँ तपाईँ नै हुनुहुँदो रहेछ।
हजुर। एकदम टाढा म
अनि यहाँ चाहिँ हाम्रो डिपोका चाहिँ जुन सञ्चालकहरूले के भन्नुहुन्छ तपाईँलाई?
बलराम। हामीलाई अब पाइन्छ पाइन्न, पाइन्न भने मेरो प्रेसर सुगर छ, ढल्न सक्छु, पाइन्छ भने बस्छु, नत्र चाहिँ नि हिजो पनि त्यसै भयो, गएँ पाइएन।
हजुर हजुर,
आज के हुन्छ बलरामजी भनेर भनेको, आज 260 बाँड्छ, तपाईँले पाउनुहुन्छ भनेर भन्नुभएको छ।
भनेपछि ग्यास पाउनुहुन्छ न ढुक्क हुनुहुन्छ?
ढुक्क हुन्छ, ढुक्क छु, आजलाई ढुक्क छु।
हस्, धन्यवाद यार। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक पनि यो timesparty.com हामी यति बेला छौँ र हामी एक्सक्लुसिभमा छौँ। यति बेला एलपी ग्यासको चाहिँ असहजताका कारण विभिन्न ठाउँहरूमा चाहिँ नि अभाव खड्किरहेको अवस्थामा चाहिँ हामी पोखरामा छौँ र पोखराको यो शुभचेरी सीमामा आएर चाहिँ यहाँ ग्यास आउँछ भन्ने कुरा चाहिँ सूचना आइसकेको थियो पोखराको विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा। यसै क्रममा यहाँका उपभोक्ताहरूसँग चाहिँ म थोरै कुराकानी गर्छु। बिहानदेखि चाहिँ लाइनमा बसिरहनु भएको छ र ग्यास पाउने भन्ने कुरा रहिरहेको छ। एकजना साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। नमस्कार, तपाईँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो विनोद थापा।
विनोद थापा। ग्यास लिन आउनु भएको?
हजुर, म बिहान 5 बजी आएको,
कति बेला आउनुभएको थियो बिहान? 5 बजी आउनु। कहाँबाट आउनुभयो तपाईँ?
यता मालेपाटनबाट।
मालीपाटनबाट चाहिँ। बिहान 5 बजी आएर चाहिँ सिलिन्डर राख्नुभएको छ। तपाईँको कति नम्बरमा छ?
म चाहिँ अहिले 40 नम्बरमा छु।
40 नम्बरमा छ। तपाईँले सूचना पाएर आउनुभयो कि होइन यहाँ पाइन्छ भनेर आउनुभयो?
म हिजो पनि आएर बुझेको थिएँ।
हजुर
हिजो आउँदाखेरि त्यही मलाई पालो पाएन।
हजुर
हिजो चाहिँ 160वटा बाँड्ने भनेर म फर्केर गएको। अनि हिजो पाएन।
हजुर, हिजो पाउनु भएन।
अनि आज बिहान 5 बजी आएको। आज
घरमा कसरी काम चलाइरहनु भएको छ त? ग्यास रहेनछ।
घरमा ग्यास छैन, एउटा आधी ग्यास थियो, अब त्यो छैन, सकिसक्यो।
हजुर, छैन। हजुर
अहिले अब खाना पकाउनु पनि गाह्रो भएर त्यो आएको।
हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ पेसाले?
मैले गाडी चलाउँछु।
गाडी चलाउनुहुन्छ। के छ यो ग्यास अभाव हुनुको कारण चाहिँ तपाईँ उपभोक्ताको हिसाबले, तपाईँ हामी उपभोक्ताको हिसाबले चाहिँ के लाग्छ तपाईँलाई, किन यो ग्यास चाहिँ यति साह्रो चाहिँ अभाव भयो, सर्टेज भयो?
अब यो खोइ अब ग्यास नभएरै नदिया हो कि कसो, अब यो दोकानवालाले राखेको हो कि कसो, त्यो हामीलाई थाहा भएन।
हजुर, थाहा भएन। के भन्नुहुन्छ यहाँ तपाईँ जस्तै 5 बजीबाट आउनुभएको छ, हिजो पनि पाउनु भएन, यहाँ जुन ग्यास सप्लायर्सहरूले चाहिँ तपाईँलाई के भन्नुभएको छ?
अब सहज गरिदिनु पऱ्यो। अब हामी काम गरेर खाने मान्छे, अब सधैँ बिहानै ग्यासको लागि धाउदिन कुराउनु भएन।
हो, हजुर
दिनकै आएको छ, ग्यास पाएको छैन।
हजुर,
अब घर पनि समस्या छ, भात पकाएर खानु पऱ्यो, सधैँ बाहिर खाएर पनि सकिँदैन।
हो, सकिँदैन।
अब सकेसम्म छिटो गरिदिनु पऱ्यो भन्ने कुरो
हजुर, अब चाहिँ पाउनुहुन्छ भन्नेमा त विश्वस्त हुनुहुन्छ नि?
हो। विश्वास त 50% छ।
50% छ। हस्, यहाँलाई चाहिँ यो कुराकानीको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम चाहिँ?
नमस्कार सर, धन्यवाद। म इन्डियन आर्मी, म 17 नम्बर वार्ड छुरेपाटनबाट आएको।
हजुर, कहाँबाट आउनुभयो? तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो सुबेदार मेजर हनरे क्याप्टन डम्बर बहादुर छेत्री।
ए हजुर
र म पनि यही ग्यासको केही चासो लिएको हुनाले यहाँप्रति आएको, ग्यास लिन आएको।
हजुर, ग्यास लिन आउनुभएको? कति बजे आउनु बिहान?
म बिहान 8 बजे आएँ, तर यहाँ हेर्दाखेरि मैले 4:30 बजेबाट लाइन लागेको देखेँ।
हजुर, 4:30।
यो जनताको मर्म देख्दाखेरि म यहाँ आएर जो अफिसको जो मेन इन्चार्ज हुनुहुन्छ उहाँलाई मैले बोलाएँ भित्रबाट।
हजुर, अगाडि हेर्दा हजुर, ए हजुर
बोलाएपछि जनताहरू यहाँ भोकै बिहान उठेर आउनुभएछ र मैले यो ग्यासको नम्बर लगाइदिएँ, किनभने उहाँले 120 ग्यास लक्ष्मीको मिल्छ भन्नुभयो, हिजोको 40 यिनीहरूको एक्स्ट्रा रहेछ।
हजुर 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 हजुर
अनि मैले भने एक्स्ट्रा तपाईँलाई नराखोस्, यो केही पनि 2 नम्बर धन्दा हुन्छ, यो मलाई चाहिन्न, तपाईँलाई फेरि भोलि हामी छोडिन्छ जनताले, आज ग्यास कति मिल्छ त्यो ग्यासको डिटेल दिनुहोस्, त्यो म नम्बर लगाइदिन्छु भने 120 नम्बर लगाएर अनि ग्यास अरू जनताहरू जानुभयो। फेरि अहिले यहाँहरूले भन्नुभएको छ कि 260 बाँड्ने, त फेरि त्यहाँपछि म फेरि भित्र अफिसमा पुगेँ। पुग्दाखेरि उहाँहरूले भन्नुभयो यस नेपाल ग्यास फेरि प्लस भयो भनेर आज राम्रो सहज छ।
हजुर हजुर
त्यही अनुसारले ग्यास 3 दिनदेखि बसेको व्यक्तिहरू देख्दा मलाई एकदम, मलाई ग्यास नभए पनि जनतालाई मिल्थ्यो धेरै राम्रो होला भन्ने सोचले र यो मैले विचार गरेँ।
हजुर हजुर
र मैले तपाईँहरू मिडियाप्रति देख्दाखेरि धेरै खुसी लाग्यो र जनताहरू पनि यसमा तपाईँहरूप्रति काफी चासो राखेका छन्।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्दहरू, यति बेला चाहिँ हामी टाइम्स पार्टी एक्सक्लुसिभमा छौँ। रिपोर्टिङको क्रममा हामी शुभ चेरिसमा एम्पोरियमतर्फ आइरहेको छौँ। यहाँका प्रोपाइटर हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ। शुभ नाम भनिदिनु यहाँको।
मेरो नाम बलराम बराल, म सामाजिक अभियन्ता।
हजुर
यो ग्यास मेरो भाइको डिपो हो, चेरिसमा इम्पोरियम मेरो बुहारी सीता बरालको र केदार बरालको डिपो हो।
हजुर हजुर
म सामाजिक अभियन्ता, म पोखरामा सरसफाइ अभियान लिएर हिँड्ने मान्छे हो।
हो,
म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु र यो विशेष गरेर अहिले चाहिँ के छ भनेदेखि पोखरामा ग्यासको अभाव होइन, यो सिलिन्डरको अभाव हो।
हजुर, ए हजुर
पहिला आधा आधा सिलिन्डर चाहिँ नेपाल सरकारले आधा आधा सिलिन्डर बाँड्यो।
हजुर
आधा सिलिन्डर बाँडिसकेपछि मान्छेलाई आवश्यकता एउटा सिलिन्डर घरमा राख्नु पर्थ्यो भनेदेखि दुईवटा सिलिन्डर राख्नु पर्यो। त्यो कारणले गर्दा सिलिन्डरको अभावले गर्दा पोखरामा ग्यासको अभाव देखिएको हो। मेरो भाइ बुहारीले यहाँ दिनको 300-400वटा सिलिन्डर बाँडिराखेको छन्, दिनदिनै बाँडेको छन्।
हजुर
मान्छे एक हप्ता भइसक्यो यहाँ लाइन लाएर सिलिन्डर लैराखेको छ। कोही गाउँ गाउँबाट आएको छ, कोही कहाँबाट आएको छ, टाढा टाढाबाट आएको छ मान्छेहरू। अस्ति नेपाल ग्यासको 300 सिलिन्डर बाँड्यो, बुझ्नुभयो नि।
हजुर
सिलिन्डर यहाँ बाँडिराखेको छ। आज पनि 160 बाँड्ने भनेको यहाँ चाहिँ 260 बाँड्ने भइएछ।
हजुर हजुर।
यो नेपाल सरकारले ठाउँ ठाउँमा चाहिँ ग्यास वितरण गरिदियो भनेदेखि यो असहज परिस्थिति हुन्थेन। एकै ठाउँबाट ग्यास बाँड्दाखेरि मान्छेको भिडभाड बढी भएको हो। यहाँ 300 सिलिन्डर बाँडिन्छ भनेदेखि 300 सिलिन्डर 5 ठाउँबाट बाँडिदियो भनेदेखि यो मान्छेहरूको चाहिँ भिडभाड उता हुन्थ्यो के।
एकदम मैले एउटा कुरा सोधेँ, जस्तै यहाँनिर चाहिँ सप्लायर्स र डिपोको चाहिँ कमी कमजोरी होइन कि होइन?
होइन होइन,
हिजोको दिनमा आधा आधा सिलिन्डरहरू चाहिँ उपभोक्ताहरूले चाहिँ नि लगेको कारणले गर्दाखेरि, सिलिन्डरको अभावको कारणले गर्दाखेरि, तर उपभोक्ताहरूको चाहिँ त अब उहाँले चाहिँ पाउनु आधा पनि पाउनु भएको छैन, अब पुरा पाइन्छ भन्ने कुरो भएको थियो।
सिलिन्डरको अभाव हो। हजुर
उपभोक्ताहरूलाई चाहिँ कसरी सोच्नु भएको छ त? व्यवस्थापन हिसाबले चाहिँ यत्रो लाइनहरू हामीले देखिरहेका छौँ यहाँनिर होइन, उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ ग्यास वितरणको लागि चाहिँ के सोच्नु भएको छ त?
हजुर। अब हामीले त यहाँ भाइ बुहारीले त ग्यास बाँडिराखेको छ, मान्छे लैराखेको पनि छन्। हेर्नुहोस्, अब यहाँ क्षमताभन्दा बढी चाहिँ मान्छे आइदिएको छ।
हजुर
एउटै यहाँ त के छ भने पेसा व्यवसाय नै यही हो कि ग्यास आफ्नो घरमा एउटा ग्यास आवश्यक छ भनेदेखि उनीहरू आएर अर्काको सिलिन्डर लिएर लाइनमा बसेर 300-400 रुपियाँ बढीले पनि लिएको हामीले फेला पार्यौँ।
हजुर
हेर्नुहोस्, कोहीले आएर मान्छे मात्रै बसेर पनि सिलिन्डरको चाहिँ ठाउँ ओगटेर बसेको छ।
हजुर हजुर हजुर
पहिला पनि तपाईँको चाहिँ सङ्कटकालको बेलामा चाहिँ 8-10 दिनसम्म लाइनमा बाटामा सिलिन्डर लाइन लाएर चाबी लाएर राखेर मान्छेहरू बसे।
हजुर हजुर
यो त नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, यो त राज्यले बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर।
डिपोहरूलाई चाहिँ उनीहरूले कमी कमजोरी चाहिँ डिपोको छैन, नेपाल सरकारको छ।
जस्तो नेपाल सरकारको कुराकानी गर्नुभयो, डिपोको कुराकानी भयो, सप्लायर्सको कुराकानी गर्नुभयो होइन, यहाँले चाहिँ अब आपूर्ति मन्त्रालयको कुराकानी गर्नुभयो, ऊर्जा मन्त्रालयको कुराकानीतर्फ त्यहाँनिर पुग्यो भनेपछि तपाईँहरूको समन्वय त होला नि, तपाईँ त सामाजिक अभियन्ता पनि होइन, दशकौँदेखि निरन्तर रूपमा चाहिँ पोखरामा चिनिनु भएको छ। सामाजिक अभियन्ता र तपाईँहरूले चाहिँ नि राज्यप्रति पनि त तपाईँहरूको त्यहाँनिर चाहिँ उपभोक्ताको गुनासो त्यहाँनिर चाहिँ तपाईँले पुर्याउनु पर्ने होला, त्यसलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अहिले नेपाल सरकारका 3टा मन्त्रालय छन्, केन्द्रमा मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ, स्थानीय सरकार छ।
हजुर, स्थानीय त
यिनीहरूले पहल गर्नु पर्ने नि। राज्यको सेवा सुविधा तलब भत्ता खाएर चाहिँ जनताको करबाट पालिएका मान्छेले जनताको समस्या समाधान गर्नु पऱ्यो कि परेन? यहाँ टाउकाको मूल्य तोक्ने र तोकिनेहरू मिलेर सरकार चलाएको छन्।
हजुर हजुर।
देश र जनताले के पायो भन्नुहोस् त? भइरहेको नेपाल हिन्दू राष्ट्र फालेर, राजा फालेर यी गणतन्त्रवादी नेताहरूले त्यहाँ देश र जनताको लागि के गरे? जनताको करबाट पसिनाको करबाट सेवा सुविधा खाएर बस्ने, यिनीहरूले जनताको सेवा सुविधा सम्पन्न नगर्ने, यो त राज्यको कमी कमजोरी हो कि होइन भन्नुहोस् त?
अब जाउँ अब उपभोक्तालाई। अब आज चाहिँ यहाँले बिहान दिने भन्ने कुरा रहेछ, तर 1 बजेको समय चाहिँ तोकिएको अवस्था रहेछ।
हजुर
अब कसरी उहाँहरूलाई चाहिँ यत्रो उपभोक्ताहरू हुनुहुन्छ होइन, उहाँलाई कसरी चाहिँ
यो व्यवस्थित भनेको
होइन, उहाँहरू 5 बजेबाट आएर लाइनमा बस्नुभएको छ, 11 बजे यहाँ कर्मचारीहरू आउँछन्।
व्यवस्थित र उपभोक्ता गर्नु? हजुर हजुर
अब खाना खाएर बाँड्न 1 बजेबाट सुरु हुन्छ। ग्यास अब लिन गएको छ, नेपाल ग्यास त भित्रिसक्यो, गृहलक्ष्मी ग्यास लिन गएको छ।
हजुर हजुर
भनेपछि कर्मचारी आउनु पर्यो, सेवा सुविधा उनीहरूले लिनु पर्यो। अब यहाँ मान्छेको भिडभाड बढी छ हेर्नुहोस्, अब यहाँ क्षमताभन्दा बढी मान्छे आएको छन्।
यहाँ पल्टिने भयो कि प्रेसर
यो तपाईँको अब उहाँ छोरेपाटनबाट आउनुभएको छ, मदगौँडाबाट आउनुभएको छ, कोही बिरौटाबाट आएको छ, कोही
हजुर
मदगाउँबाट आइरहेको
तपाईँको चाहिँ राष्ट्र ब्याङ्क चोकबाट आएको छ, कोही लामाचौरबाट आएको छ। यो सबै ठाउँमा चाहिँ ग्यास पुर्याइदियो भनेदेखि उहाँ त भइँबाट नगिचबाट लिनुहुन्छ नि, यहाँ बसेर भिडभाड गर्नुहुन्न।
हस्
यो त राज्यको कमी कमजोरी हो। हेर्नुहोस्,
हजुर हजुर राज्यले व्यवस्थापन गर्नु पर्यो।
हाम्रो किराना पसल त
राज्यले व्यवस्थापन गर्नु पर्यो।
हस्
राज्यले गर्नुपर्ने कुरो त हामी यहाँ सामाजिक अभियान त हामी आफ्नो खोल्तीको पैसा खर्च गरेर म सामाजिक क्षेत्रमा लागेको तपाईँलाई थाहा छ।
थाहा छ।
म विगत 17 वर्षदेखि पोखरा सफा राख्नुपर्छ भन्ने अभियान बोकेर हिँडेको मान्छे हो। म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु। म उच्च माध्यमिकमा पनि अध्यक्ष भएँ, म यही टोलको पनि अध्यक्ष हो। यो 8 नम्बर वडामा 20-21वटा टोल विकास संस्था छ।
जस्तै यहाँले भन्नु अघि अन्तिम प्रश्न गरेँ मैले, स्थानीयको कुराकानी भयो, वडा अध्यक्ष जनप्रतिनिधिहरूले चाहिँ यत्र चाहिँ उपभोक्ताहरू हुनुहुन्छ, यहाँका टोलवासी हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, उहाँहरूको लागि केही समन्वय गर्नुभएको छ कि छैन? तपाईँले घचघचाउनु भएको छ कि छैन?
हामीले भनेको छौँ, वडा अध्यक्षले नेपाल सरकारबाट महिनाको 35,000 बुझ्नुहुन्छ, वडा सदस्यहरूले 15,000 बुझ्छन्।
हजुर
के को लागि बुझ्छन् त नि यिनीहरूले?
जनताको सेवा गर्दैन।
चुनाव लड्ने बेलामा चाहिँ म यस्तो गर्छु र उस्तो गर्छु भनेर चाहिँ भोट माग्दै हिँड्ने, त्यही भोट हालेका मान्छेहरूले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाना पाएको छैन भनेदेखि यो त स्थानीय सरकारले गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? राज्यले गर्नुपर्ने सेवा सुविधा तपाईँको तलब भत्ता जनताको खाने काम नगर्ने, यो त नेपाल सरकारकै कमी कमजोरी छ।
हस्, हामी पक्कै पनि वडा अध्यक्षज्यू र जनप्रतिनिधिकोमा हामी एकैछिन पछाडि वडा कार्यालय जान्छौँ, वडा नम्बर 8 को कार्यालय जान्छौँ। जनप्रतिनिधिहरूलाई चाहिँ हामी सोध्छौँ यो कुरा। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र यत्र आम उपभोक्ताहरू हुनुहुन्छ, यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ, विगत 17 वर्षदेखि चाहिँ निरन्तर लागिरहनु भएको छ। हाम्रो आशा र हाम्रो अपेक्षा र यत्र उपभोक्ताहरूले चाहिँ सहज रूपमा ग्यास पाओस् भनेर यसमा समन्वय गरिदिनुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। हुन्छ,
मैले गरिराखेको पनि छु, गरेको पनि छु। यो गर्ने मान्छेले जस पाउँदैन कि हेर्नुहोस्, यहाँ त जसले दलाली काम गर्यो, जसले पैसा कमायो, अनि घाँटीमा सिक्री लगाएपछि माथिको टाक खोलेर देखाउने, हातमा औँठी लगाएपछि तपाईँको गालामा हात यसो यसो गर्ने, यहाँ त त्यस्ता मान्छेहरू छन्। यहाँ दलालीहरूले गर्दाखेरि यो देश बिग्रिराखेको छ हेर्नुहोस्।
घडी लगाएर यस्तो गर्ने होइन, घडी लगाएर यस्तो।
यो सेवा गर्ने मान्छेको मूल्याङ्कन हुँदैन हेर्नुहोस्। गुण लगाएको कसैले पनि देख्दैन, सुन लगाएको सबैले देख्छ हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
ल हजुर, धन्यवाद।
Times Party TV exclusive.